राजधानी काठमाडौँसम्म रेल सेवा सञ्चालन गर्ने विषय अहिले मुलुकको सर्वाधिक चर्चाको विषय बनेको छ। चुनावदेखि चीन भ्रमणसम्मको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख एजेन्डा नै चीनबाट रेल सेवा सञ्चालन गर्ने रहेको छ। भ्रमणका क्रममा रेल सेवा सञ्चालन गर्न प्रक्रिया अगाडि बढाउने सहमति भए पनि लगानी कसरी जुटाउने भन्ने बारेमा अझै स्पष्ट हुन सकेको छैन। यही लगानीको स्वरूपका बारेमा अहिले विज्ञहरूका बीचमा बहस भइरहेको छ। एक पक्षले आफै लगानी गरेरै भए पनि चीनबाट रेल ल्याउनु पर्नेमा जोड दिएको छ भने अर्को पक्षले आफै लगानी गरेर नेपालले रेल सेवा सञ्चालन गर्न नहुनेमा जोड दिएको छ। सत्तारूढ दल नेकपाका नेता भीम रावलले आफ्नो देशमा रेल सञ्चालन गर्न नेपाल आफैले पनि केही लगानी गर्न तयार हुनुपर्ने बताउनुहुन्छ।
र नेपालले अनुदानको माग गरेको मैले बुझेको छु र जहाँसम्म नेपालको तर्फबाट छ, नेपालले जति लगानी गर्न सक्छ त्यसको लागि आफ्नो देशमा निर्माण गर्ने आफ्नो रेलको लागि नेपालले पनि केही अरब रुपियाँ लगानी गर्न नसक्ने स्थिति हुन्छ जस्तो मलाई लाग्छ।
अर्थविद रामेश्वर खनाल पनि रावलको तर्कसँग सहमत देखिनुहुन्छ। भारतसँगको एकल परनिर्भरता तोड्नका लागि जतिसुकै लगानी लागे पनि रेल सेवा सञ्चालन गर्नुपर्ने अर्थविद खनालको भनाइ छ।
ऋणमा भए पनि हिम्मत गरेर गर्नुपर्छ, किनभने हामीले चाहिँ अब भारतसँग मात्रै पारवाहन र यातायात सम्पर्क राखेर चाहिँ नहुने भन्ने कुरा लगातार चार पटकको नाकाबन्दीले प्रमाणित गरिसक्यो होइन। भारत हाम्रो ज्यादै नजिकको छिमेकी हो, असल छिमेकी पनि हो, मित्रवत भातृ सम्बन्ध, यो पैतृक सबै सम्बन्ध छ। तर भए तापनि अब एउटै मुलुकसँग मात्रै आश्रित हुँदाखेरि हामीलाई भोलि गएर अहिलेको विकासको तहमा त हाम्रो आवश्यकताहरू मोटामोटी पुरा भएको छ। अब हामी आजको तुलनामा चाहिँ अब 10 गुणाले प्रति व्यक्ति आम्दानी वृद्धि गर्ने होइन, $8,000 पुर्याउने, $12,000 पुर्याउने भन्ने कल्पना गर्ने भने त हामीले यो अन्तर्राष्ट्रिय व्यापार गर्नको निमित्त थुप्रै विकल्प हामीलाई चाहिन्छ।
तर पूर्व अर्थमन्त्री तथा नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महत भने रावल र खनालको भनाइमा सहमत हुनुहुन्न। भारतसँगको एकल परनिर्भरता तोड्ने उपाय रेल सेवा भन्दा राम्रो विकल्प धेरै नाकाहरू खोल्नु हुने उहाँको भनाइ छ। रेल सेवाका लागि गर्ने लगानी नेपालका लागि घाटाको व्यापार हुने डाक्टर महतको तर्क छ।
रेल ल्याएर मात्रै चाहिँ वृद्धि हुने, चिनिया सामान बढी आउने मात्रै नेपालबाट जाने पनि हुनु पर्यो। 6-7 ठाउँमा हामीले चीनसँगको नाका खोल्ने भनेका छौँ, त्यसको पनि पूर्णतया उपयोग हुन अझ 10-20 वर्ष लाग्छ। चीनसँग व्यापार बढाउनै पर्छ, तर जुन प्रकारको लगानी रेलको लागि चाहिँ आवश्यक पर्छ त्यो लगानी उहाँहरूले अनुदानकै रूपमा बनाइदिने हो भने त धान्न सकिएला, त्यो राम्रै कुरा हो। ऋणको रूपमा लिने हो भने त्यसबाट आउने प्रतिफलले चाहिँ नि त्यो ऋण तिर्न पुग्दैन।
देशमा रेल सञ्चालन गर्ने विषय आम नेपालीको सपनाको विषय बने पनि तत्काल रेल सञ्चालन होला भन्ने आधार भने देखिएको छैन। रहर र लहर भन्दा क्षमता र आवश्यकतालाई ध्यान दिँदै भारतसँगको एकल परनिर्भरतालाई तोड्ने र समृद्धिका आधारहरू खडा गर्ने उपाय भने बुद्धिमत्तापूर्ण तरिकाले गर्ने पर्ने देखिन्छ।